नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 बाट जयकुमार राईको एकल नाम सिफारिस। क्षेत्रवासीले आफूलाई जिताउने राईको विश्वास। उत्पादक कम्पनी भाग्दा धरान 9 को बीएस फुड एन्ड सप्लायर्सको खाद्य सामग्री नष्ट। धरान उपमहानगरपालिकाले गर्यो नष्ट। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई मातृशोकमा। मुख्यमन्त्रीकी आमा धनकुमारी राईको सोमबार बिहान निधन। धरान उपमहानगरपालिकाले नगर प्रहरी नियुक्तमा सरकारले तोकेको नियम विपरीत विज्ञापन, करार सेवाका लागि दरखास्त आह्वान। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानके प्राध्यापक डाक्टर वसुधा खनाल राष्ट्रपतिबाट सम्मानित, वुमन इन मेडिसिन अवार्डबाट सम्मानित। र रोटरी क्लब अफ धरान खोपाद्वारा धरानको शिक्षा निकेतनका विद्यार्थीहरूलाई जीवन वृत्ति परामर्श तथा वित्तीय साक्षरता तालिम। अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 बाट जयकुमार राईको एकल नाम सिफारिस गरेको छ। राई यसअघि पनि 1 नम्बर क्षेत्रबाट निर्वाचित सांसद हुन्। एमाले संघीय निर्वाचन समन्वय समितिको बैठकले राईको एकल नाम सिफारिस गरेको जनाएको छ। राईले आफ्नो उम्मेदवारी धराने जनताको हितका लागि रहेको बताउनुभयो। यसअघिको निर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईलाई 22,000 मतान्तरले पराजित गर्नुभएको थियो। राईको एकल नाम सिफारिस गरिएको हो। एमाले धरानका इन्चार्ज नारायण सुवेदीले प्रतिनिधि सभामा धेरै आकांक्षी भए पनि राईलाई उठाउँदा मात्रै जित्ने सम्भावना रहेकाले उहाँको एकल नाम सिफारिस गरिएको बताउनुभयो। यस्तै यसअघि नै काङ्ग्रेसले मिन विश्वकर्माको नाम अगाडि सारेको छ भने जसपाले अशोक राईको नाम अगाडि सारेको छ। यस्तै प्रदेश 1 कमा प्रदीप भण्डारी, रमेश बस्नेत, नारायण सुवेदी, डम्बर गुरुङ, वेणु काफ्ले, राम आम्बुहाङ र मोती सुनवारको नाम सिफारिस गरिएको छ। त्यस्तै खमा विजय राई, प्रकाश राई, नन्द बस्नेत, गोविन्द कार्की, योग्यराज खड्का, भेषराज कार्की, मिन सुब्बाको नाम सिफारिस गरिएको जनाइएको छ। उत्पादक कम्पनी भाग्दा धरान 9 को बीएस फुड एन्ड सप्लायर्सले खाद्य सामग्री नष्ट गर्नु परेको छ। भारी परिमाणमा खाद्य सामग्री चिजबल रहेका कारण धरान उपमहानगरपालिकालाई खबर नगरी नष्ट गरेको हो। सप्लायर्सका सञ्चालक विकास प्रधानका अनुसार हेटौँडाको इजी फुड प्रोडक्ट प्रालिबाट उत्पादित चिजबल्स गुणस्तरीय नभएपछि बजारमा गइसकेको सामग्री पनि फिर्ता ल्याई भण्डारण गर्नु परेको थियो। उत्पादक कम्पनी उद्योगमा ताला लगाई फरार भएका कारण बाध्य भएर स्थानीय सरकारलाई गुहारेको बताउनुभयो। उहाँले 3 लाख रुपैयाँ उक्त कम्पनीलाई सामग्री पठाए बापत रकम जम्मा गरिएको बताउनुभयो। यता धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाको नेतृत्वमा आएको टोलीले भण्डारण गरिएको सामग्री जफत गरी नष्ट गर्ने कार्य भइरहेको बजार व्यवस्थापक अधिकृत वेद प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 1500 कार्टुन जफत गरिएको छ। धरान 6 स्थित पानवारीको वेस्ट भेन्चर इनर्जी सेन्टरमा नष्ट गरिने कार्य भइरहेको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई मातृशोकमा पर्नु भएको छ। आमा धनकुमारी राईको 84 वर्षको उमेरमा सोमबार बिहान निधन भएको छ। भोजपुरको षडानन्द नगरपालिका 11 घर भएकै राईको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उपचारका लागि मोरङको विराटनगर लगिएको थियो। विराटनगर स्थित मोरङ सहकारी अस्पतालमा उपचारको क्रममा निधन भएको मुख्यमन्त्रीका स्वकीय सचिव सन्दीप राईले बताउनुभयो। स्वर्गीय राईको 3 छोरा, पति र 1 छोरी छन्। स्वर्गीय राईको अन्तिम संस्कारका लागि शव भोजपुर ल्याउने तयारी भइरहेको स्वकीय सचिव राईले जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाले नगर प्रहरी नियुक्तिमा नेपाल सरकारले तोकेको नियम विपरीत विज्ञापन निकालेर करार सेवामा दरखास्त आह्वान गरेको छ। नेपाल सरकारले विभिन्न सुरक्षा निकायको जवान पदका लागि शैक्षिक योग्यता न्यूनतम कक्षा 8 पास र माथि तोकेको छ।
कक्षा 8 तोके पनि नेपाल सरकारको सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, अनुसन्धान विभाग आदिले कक्षा 10 पासको शैक्षिक प्रमाणपत्रको आधारमा जवान पदका लागि दरखास्त आह्वान गरी नियुक्त दिइरहेका छन्। नेपाल सरकारको सुरक्षा निकाय अन्तर्गत प्रहरी सहायक निरीक्षकको जागिर खान शैक्षिक योग्यता न्यूनतम 12 पास गरेको हुनुपर्ने व्यवस्था रहेको छ। यता धरान उपमहानगरपालिकामा भने नगर प्रहरी सहायक निरीक्षकको शैक्षिक योग्यता बराबरको नगर प्रहरी जवानलाई माग गरेको छ। धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजाललाई यसबारे सोद्धा नगरपालिकाको कार्यविधिमै नगरसभा मार्फत पारित भएको बताउनुभयो। उहाँले योग्य कर्मचारी छनौट हुने पनि बताउनुभयो। उपप्रमुख ऐन्द्र विक्रम बेगालाई यसबारे प्रश्न गर्दा जे लेखिएको छ सोही अनुसार काम गरेको र हामी आउनु अघिकै जनप्रतिनिधिले करारका कर्मचारीलाई सम्बन्धित कार्यविधिमै समेटेको बताउनुभयो। नगर प्रहरी प्रमुख विष्णु कोइरालाले पनि यस विषयमा आफूले पहिले नै आपत्ति जनाउँदा सुनवाई नभएको र अघिल्लो जनप्रतिनिधिकै कार्यकालमा कार्यविधि पास भएको बताउनुभयो। 8 कक्षा पास हुने वडाध्यक्ष तथा कार्यपालिका सदस्यलाई धरानको सरसफाई तथा अन्य काम गर्ने नगर प्रहरी जवानको शैक्षिक योग्यता भने नेपाल सरकारको नियमलाई मिचेर न्यूनतम 12 पास बनाउनु पर्ने भनेर फारम भर्न नपाउने युवाहरूले प्रश्न गरेका छन्। धरान उपमहानगरपालिकाले मिति 2079 भाद्र 8 गते बारुण यन्त्र जवान 6 जना र नगर प्रहरी जवान 5 जनाको करार सेवामा दरखास्त आह्वान गरेको थियो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी प्राध्यापक डाक्टर वसुधा खनाल राष्ट्रपतिबाट सम्मानित हुनुभएको छ। चिकित्साको क्षेत्रमा उल्लेखनीय कार्य गरेको भन्दै 15 महिला चिकित्सक मध्ये प्रतिष्ठानकी डाक्टर खनाललाई पनि सम्मानित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले Women in Medicine in Nepal 2022 अवार्डबाट सम्मानित गर्नुभएको छ। माइक्रोबायोलोजीको क्षेत्रमा मोफसलमा रहेर लामो समयसम्म शिक्षा, अध्ययन, अनुसन्धान र चिकित्सा सेवामा गरेको योगदानको कदर गर्दै खनाललाई वुमन इन मेडिसिनबाट सम्मानित गरिएको छ। त्यसो त ऐश्वर्या विद्या पदक समेतबाट विभूषित भइसक्नु भएको छ। निरन्तर प्रतिष्ठानमा सेवारत रहँदै उहाँले प्राध्यापक तथा माइक्रोबायोलोजी विभागको प्रमुखको जिम्मेवारी समेत निर्वाह गरिसक्नु भएको छ। उहाँले कालाजार, एन्टिबायोटिक प्रतिरोधात्मक क्षमताका ब्याक्टेरिया लगायतका क्षेत्रमा समेत अनुसन्धान गर्नुभएको बीपी प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले बताउनुभयो। रोटरी क्लब अफ धरान गोपाले धरानको शिक्षा निकेतनका विद्यार्थीहरूलाई जीवन वृत्ति परामर्श तथा वित्तीय साक्षरता तालिम दिएको छ। सोमबार स्कुल परिसरमा शिक्षा निकेतनका 80 जना विद्यार्थीहरूलाई तालिम दिएको क्लबका अध्यक्ष किशन मास्केले जानकारी दिनुभयो। उहाँका अनुसार मितेरी विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत तुलसी वस्ती, रोटरी क्लब अफ धरान गोपाका उपाध्यक्ष गौरव मान श्रेष्ठ र मितेरी विकास बैङ्कका सिनियर व्यवस्थापक विशाल श्रेष्ठले तालिमको सहजीकरण गर्नुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गत रोटरीले कार्यक्रम गरिरहेको अध्यक्ष मास्केले बताउनुभयो। मितेरी विकास बैङ्कको सहकार्यमा कार्यक्रम भएको हो। धरान कलेज अफ म्यानेजमेन्टका विद्यार्थीहरूले हिजो डीसीएम विद्यार्थी समाज स्थापना गरेका छन्। विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि समाजको स्थापना गरिएको समाजको अध्यक्ष श्रुतिप्रिया झाले बताउनुभयो। सहायक अध्यक्षमा विभव घिमिरे, सचिवमा प्रेरणा लिम्बू, सहसचिवमा ममता पराजुली, कोषाध्यक्षमा सागर रोइला चयन भएका छन्। यस्तै सदस्य परिचालनमा प्रथम अग्रवाल, विद्यार्थी सम्पर्क सदस्यमा मनिषा विक, जनसम्पर्कमा दिपिया गुरुङ र विविध क्रियाकलाप सल्लाहकारमा राहुल ठाकुर रहेका छन्। कलेजको मर्यादालाई साथमा राखेर शैक्षिक तथा विविध क्रियाकलापमा हातेमालो गर्न र विद्यार्थीहरूको व्यक्तित्व विकास गर्नलाई यो समाजको सुरुवात गरेको धरान कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल चित्रप्रसाद ढुङ्गानाले बताउनुभयो।
यो समाजमा विद्यार्थीहरू हरेक वर्ष परिवर्तन हुन्छन्, तर समाज पनि निरन्तर चल्नुपर्छ र उक्त समाज कलेज म्यानेजमेन्टकै निगरानीमा चल्ने भाइस प्रिन्सिपल अनिमेश बास्तोलाले बताउनुभयो। कृति समाचारका अन्तमा पुनः मुख्य मुख्य खबरहरू। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1बाट जयकुमार राईको एकल नाम सिफारिस। क्षेत्रवासीले आफूलाई जिताउने राईको विश्वास। उत्पादक कम्पनी भाग्दा धरान 9को बीएस फुड एन्ड सप्लायर्सको खाद्य सामग्री नष्ट। धरान उपमहानगरपालिकाले गर्यो नष्ट। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई मातृशोकमा। मुख्यमन्त्रीकी आमा धनकुमारी राईको सोमबार बिहान निधन। धरान उपमहानगरपालिकाले नगर प्रहरी नियुक्तमा सरकारले तोकेको नियम विपरीत विज्ञापन। करार सेवाका लागि दरखास्त आह्वान। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानके प्राध्यापक डाक्टर वसुधा खनाल राष्ट्रपतिबाट सम्मानित। वुमन इन मेडिसिन अवार्डबाट सम्मानित। र रोटरी क्लब अफ धरान खोपाद्वारा धरानको शिक्षा निकेतनका विद्यार्थीहरूलाई जीवन वृत्ति परामर्श तथा वित्तीय साक्षरता तालिम। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।